आषाढ शुक्ल एकादशीका दिनदेखि भगवान विष्णु क्षीर सागरमा शयन गर्ने धार्मिक मान्यता रहेको छ। हिन्दु धर्मावलम्बीहरुले आआफ्नो घर आँगनमा तुलसीको विरुवा रोप्ने गर्दछन्। हरिशयनी एकादशीको उपासना गरी ब्राह्मणलाई भोजन गराउनु, दक्षिणा दिनु, गौदान गर्नु, वस्त्रदान गर्नु आदि कार्यले मानिसका पूर्व जन्मका सबै पाप नाश भई पुण्यको वृद्धि भई मोक्ष प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका अवसरमा फर्पिङ स्थित शेष नारायण मन्दिर, बुढा नीलकण्ठ स्थित बुढा नीलकण्ठको मन्दिरमा दर्शनार्थीको ठूलो भिड लागेको छ। बुढा नीलकण्ठ मन्दिरमा भक्तालुहरू पूजा आराधनाका लागि बिहानैदेखि लामबद्ध थिए। भक्तजनहरूले ठूलो एकादशीका दिन भगवान विष्णुको दर्शन गर्न पाउनु खुशीको कुरा भएको बताए।
एउटा भगवानको विश्वास हो। महत्त्व त अब एकादशीमा कृष्णको पूजा गरिन्छ, त्यही नै हो।
पहिलादेखि पुर्खाहरूदेखिको मान्दै आइरहनु भएको, हामीले नि त्यही भएर मान्दै आइरहेछौँ अहिलेसम्म। अब यो चौमासा चाहिँ विशेष भन्नुहुन्छ, त्यही भएर हामीले पनि मान्दै आइरहेछौँ। अब आज त साउनको सोमबार पनि भयो।
वैदिक सनातन हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। यसैबीच साउनको पहिलो सोमबार पनि यसै दिन परेकाले आराध्य देव महादेवको पूजा अर्चनाका लागि देशभरका शिवालयहरूमा भक्तजनको भिड लागेको थियो। आराध्य देव पशुपतिनाथको मन्दिरमा पनि बिहान 3 बजेदेखि नै भक्तजनहरूको उपस्थिति देखिएको थियो।
हामी शिवलाई किन मान्छौँ भन्नुहुन्छ भने सम्पूर्ण धर्मको पराकाष्ठ पोइन्टै शिव भगवान। अस्तित्व भनेकै हाम्रो हिन्दू धर्मको चाहिँ नै शिव।
साउन महिनालाई देवाधिदेव महादेवको प्रिय महिना मानिन्छ। त्यसैले पनि साउनको सोमबारको महत्व हिन्दू धर्मशास्त्रमा विशेष रहँदै आएको छ। शिव भक्तहरू भगवान शिवको नाममा साउनभर नभए पनि साउनका हरेक सोमबार व्रत बस्ने गरेका छन्। यो हिन्दू समाजमा सनातनदेखि चलेको विशिष्ट मान्यता हो। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी, काठमाडौँ।